भोलिको दिनमा रास्वपालाई आवश्यकता पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्नेछ भन्ने प्रतिबद्धता। प्रधानमन्त्रीले हाम्रो सबै कुराहरूलाई सकारात्मक रूपमा नै लिनुभयो। राप्रपाले आफ्ना एजेन्डाहरूलाई टेकेरै सहयोग गर्नुपर्ने दिन आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ संविधान संशोधनमा सहयोग गर्छ भन्ने अध्यक्षज्यूले प्रतिबद्धता जनाउनु भएको छ। हाम्रा एजेन्डाहरू स्थापित छन्। हिन्दू राष्ट्रको विषय, राज संस्थाको विषय र प्रदेश खारेजीमा हामी अडिग छौँ। भोलिको दिनमा रास्वपालाई आवश्यकता पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्नेछ भन्ने प्रतिबद्धता चाहिँ दिएको छ र सम्भावना छैन भनेर त भन्न सकिँदैन, होइन? किनभने संविधान संशोधनको अहिले त बहसपत्र मात्रै तयार भएको हो। पहिलो सूचीमा हाम्रा मुद्दाहरू परेका थिएनन्, हामीले सदनमा कुरा उठायौँ। अहिले हामीलाई विश्वास छ बहसपत्रमा यी सबै विषयहरू समेटिएका छन्। प्रधानमन्त्रीज्यूले भन्दाखेरि सबै दलका जनताका अधिकांश विषयहरूलाई चाहिँ संविधान संशोधनको बहसपत्रमा हालिएको छ र आज भोलिमै त्यो एक दुई दिनमै सार्वजनिक हुँदैछ भन्ने कुरा आएको छ। अब त्यो चाहिँ कतातिर जान्छ, त्यो छलफल कस्तो रहन्छ, त्यसमा हाम्रो सहभागिता, हाम्रा एजेन्डाहरूका कुरालाई हामी सशक्त रूपले नै राख्छौँ, होइन? किनभने राज संस्था हिन्दू राष्ट्र चाहने पनि एउटा ठुलो जनसङ्ख्या छ, होइन? त्यसले गर्दाखेरि यी विषयहरू संशोधन हुनुपर्छ भन्ने विषयमा हाम्रो स्पष्ट अडान छ। तर भोलिको दिनमा अन्य दलले सहयोग नगरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग भयो भने रास्वपालाई धेरै सहज हुन्छ सरकारलाई।
जस्तो अब यो बिचमा प्राकृतिक विपद अथवा किसानहरूको समस्या, स्वास्थ्य बिमा एक किसिमले कोल्याप्स जस्तै कोमामा जस्तो पुगिराखेको बेलामा सरकारको दैनिक काम कारबाही चाहिँ सन्तोषजनक नदेखिएको बेलामा तपाईँहरूले उठाउनु भएको कुरालाई प्रधानमन्त्रीले कस्तो रेस्पोन्स गर्नुभयो, त्यो कार्यान्वयन हुने सम्भावना छ?
यस्तो छ, प्रधानमन्त्रीले हाम्रो सबै कुराहरूलाई सकारात्मक रूपमा नै लिनुभयो, होइन? तर विशेष गरी चाहिँ अहिले खेतीको समय भएको र गाउँघरतिर चाहिँ मलको एकदमै चरम अभाव भएको भएर एकचोटि सिधै प्रधानमन्त्रीज्यूसँगै यो विषय राखौँ भनेर गर्दाखेरि उहाँले चाहिँ हामीलाई आश्वासन के दिनुभएको छ भने अब तपाईँको मङ्सिर पुससम्मै पुग्ने गरी नै मल आयात हुँदैछ र अहिले भारतसम्म आइपुगिसकेको छ। किसानहरूलाई मल पुर्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामीले पनि यस विषयमा कहीँ कतै सहयोग गर्न सक्यौँ। आपूर्तिहरू कोही इभन प्राइभेट सेक्टरले पनि मल आपूर्ति गर्नु चाहन्छ भने चाहिँ उहाँले त्यसलाई बारे पनि एउटा चाहिँ सरकार र पार्टीहरू वा अन्य व्यक्तिहरूले सहयोग गर्न सक्छन्, होइन? समन्वय गर्न सकिन्छ भन्ने किसिमका कुराहरू गर्नुभयो, जुन पोजिटिभ नै लाग्यो हामीलाई चाहिँ।
स्वास्थ्य बिमा सम्बन्धी चाहिँ के भयो? यो नागरिकको स्वास्थ्यसँग जोडिएको कुरा हो।
यो चाहिँ हाम्रो प्रमुख विषय थियो, किन भन्दाखेरि एउटा प्रमुख विषय नै थियो, किन भन्दाखेरि अहिले आम नेपाली जनतालाई यो स्वास्थ्य बिमा नरहँदा धेरै सकस परेको छ र प्राइभेट सेक्टरमा नरहँदा प्राइभेट हस्पिटलहरूमा सरकारी अस्पतालले चाहिँ त्यो सेवा दिएरै भ्याएको छैन, होइन? त्यसले गर्दा यो स्थगन न के अरे यो चाहिँ नरोकेको भए हुन्थ्यो भन्ने कुरामा प्रधानमन्त्रीज्यूले रोकेको छैन, स्थगन गरिएको हो। र अहिलेको समयमा चाहिँ तपाईँको गभर्मेन्टहरूको चाहिँ गभर्मेन्ट हस्पिटल्सहरूको भुक्तानी गरेर त्यसपछि प्राइभेट हस्पिटल्सहरूमा जाने र प्राइभेट हस्पिटल्सले चाहिँ बिमाको विषयमा केही वितिथिहरू गरेको कारणले गर्दा केही संरचनागत सुधार गरेर अनि त्यसपछि चाहिँ बिमाहरूको समस्यालाई चाहिँ समाधान गर्ने र अहिलेलाई स्थगन मात्रै बुझ्नुहोस् भनेर भन्नुभयो। त्यसले केही आशा चाहिँ दिएको छ र हामीले भनेका पनि छौँ यसलाई चाहिँ यथाशीघ्र बरु तपाईँको चाहिँ यसलाई चाहिँ कम्पलसरी गरेर लिएर गएर, होइन, अहिले यत्रो कर्मचारीहरूको पनि तलब बढेको छ, राज्यलाई पैसा पनि चाहिएको छ, बरु कर्मचारीहरूलाई पनि यसलाई चाहिँ कम्पलसरी गराउने, पब्लिकलाई पनि यसलाई कम्पलसरी लिने गरी लिनुहोस् भन्ने किसिमका सुझाव पनि हामीले दिएका छौँ। किनभने तपाईँको जति भल्युममा बिमा भयो त्यति नै बढी डेलिभरी सरकारले दिन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ जसरी हुन्छ जनतालाई चाहिँ भार नपर्ने गरी सहज गरिदिउँ भन्ने हाम्रो कुरा रह्यो।
तर सरकारको सुरुवात हेर्दाखेरि चाहिँ तपाईँहरूले उठाउनु भएको कुरालाई वर्तमान सरकारले कार्यान्वयन गर्ला भन्नेमा कति विश्वास हुन सकिएला?
अब यस्तो आज भेटेकै कारण चाहिँ संवादले समाधानहरू दिन्छ, होइन? त्यसैको लागि हामीले प्रधानमन्त्रीज्यूलाई भेटेका हौँ। किनभने प्रधानमन्त्रीसँग वा सरकारसँग दोहोरो कुरा नभएपछि चाहिँ एकदम क्ल्यारिटी रहँदैन, कन्फ्युजन, अन्यल जनतामा पनि दलहरूमा पनि। त्यसैको कारणले विभिन्न अवरोधहरू, विरोधहरू सृजना भइरहेको हो सदनमा। आज भेटेपछि हामीलाई पनि ल ठिकै छ, सरकारलाई केही समय चाहिँ हामीले हेरौँ न त, होइन? अब उहाँहरूले यस्तो प्रतिबद्धता दिनुभयो प्रधानमन्त्री स्वयंले भनेपछि त हामीले उहाँलाई शङ्काको लाभ पनि दिनु पर्यो। त्यसले गर्दाखेरि अब उहाँहरूले भनेअनुसार हुने हो भने चाहिँ समाधान हुने देखिन्छ। अब भएन भने त भोलि फेरि सदनमा एउटा प्रतिपक्षको धर्ममा त हामी छँदैछौँ।
जस्तो प्रधानमन्त्रीको अन्य दलहरूसँग संवादको अवस्था चाहिँ एकदमै त्यो दयनीय जस्तो देखिन्छ कि दलहरूले संवाद गरेनन् भन्ने आरोप लाग्छ, संसदमा पनि प्रधानमन्त्री जानुहुन्न, केही दिनमा जानुभयो, केही मिनट बसेर फर्कनुभयो, त्यसकै समाचार पनि हामीले लेख्नुपर्ने अवस्था आयो। त्यो बेलामा उहाँको रोजाइ राप्रपा चाहिँ किन पर्यो? राप्रपाको अध्यक्षलाई यहाँहरूलाई चाहिँ प्रधानमन्त्रीले भेट्न समय दिनुभएछ।
एउटा कुरा त राप्रपाको अध्यक्षको इमान्दारीको विषयमा उहाँ पनि जानकार नै हुनुहुन्छ होइन। एउटा देशको इमान्दार नेताको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष नै हुनुहुन्छ र पार्टीको पनि एजेन्डाहरू हेर्नुभयो भने एकदमै जनताको चाहिँ जनतामुखी नै छ र हामी स्पष्ट र क्लियर छौँ हाम्रो एजेन्डाहरूमा। सायद राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्न योग्य पनि दल हो जस्तो लाग्छ मलाई होइन। जनताहरूले हामीलाई हाम्रा एजेन्डा हिन्दू राष्ट्रको विषयमा, राज संस्थाको विषयमा, प्रदेश खारेजीको विषयहरू जुन हामीले उठान गरिराखेको छौँ, यी जनताका चाहिँ जनतामुखी नै हुन् जस्तो लाग्छ। त्यसैले गर्दाखेरि पनि र एउटा दलगत हिसाबले हामीले विगतमा पनि विभिन्न दलहरूलाई, अहिले जो चाहिँ प्रतिपक्षमा हुनुहुन्छ दलहरूलाई प्रशस्त औँला उठाउने ठाउँ रहँदै गर्दाखेरि राप्रपाले कुनै समय पनि शिर झुकाएर हिँड्नु परेन। हाम्रो पार्टीको नेतृत्वको कारण वा पार्टीका अन्य गतिविधिको कारण राप्रपाले कहिले जनताबाट चाहिँ अपमानित पनि हुनु परेन होइन। चाहे त्यो जेनजी विद्रोहको समय नै किन नहोस्, राप्रपा मात्र यस्तो दल हो जसले चाहिँ आफ्नो शिर ठाडो गरेर हिँडिराखेको दल हो। त्यसले गर्दा सायद यही एउटा चाहिँ
अङ्कगणितमा कमजोर भए पनि तपाईँहरूको उपस्थितिलाई चाहिँ उहाँले सकारात्मक छविलाई स्वीकार गर्नु
एकदमै पक्कै पनि मलाई त्यही लाग्छ। राप्रपाको जुन एउटा इमान्दार चरित्र छ त्यसैले गर्दा उहाँले हामीलाई भेट्नुभयो र उहाँले भन्नुभयो कि अब उहाँ चाहिँ संवादको लागि सधैँभरि खुला हुनुहुन्छ भन्ने कुरा जानकारी दिनुभएको छ होइन। तर विशेष गरी चाहिँ अहिले खेतीको समय भएको र गाउँघरतिर चाहिँ मलको एकदमै चरम अभाव भएको भएर एकचोटि सिधै प्रधानमन्त्रीज्यूसँगै यो विषय राखौँ भनेर गर्दाखेरि उहाँले चाहिँ हामीलाई आश्वासन के दिनुभएको छ भने अब तपाईँको मङ्सिर पुससम्मै पुग्ने गरी नै मल आयात हुँदैछ र अहिले भारतसम्म आइपुगिसकेको छ। किसानहरूलाई मल पुर्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामीले पनि यस विषयमा कहीँ कतै सहयोग गर्न सक्यौँ। आपूर्तिहरू कोही इभन प्राइभेट सेक्टरले पनि मल आपूर्ति गर्नु चाहन्छ भने चाहिँ उहाँले त्यसलाई बारे पनि एउटा चाहिँ सरकार र पार्टीहरू वा अन्य व्यक्तिहरूले सहयोग गर्न सक्छन् होइन, समन्वय गर्न सकिन्छ भन्ने किसिमका कुराहरू गर्नुभयो, जुन पोजिटिभ नै लाग्यो हामीलाई चाहिँ।
स्वास्थ्य बिमा सम्बन्धी चाहिँ के भयो? यो नागरिकको स्वास्थ्यसँग जोडिएको कुरा हो।
यो चाहिँ हाम्रो प्रमुख विषय थियो, किन भन्दाखेरि एउटा प्रमुख विषय नै थियो, किन भन्दाखेरि अहिले आम नेपाली जनतालाई यो स्वास्थ्य बिमा नरहँदा धेरै सकस परेको छ र प्राइभेट सेक्टरमा नरहँदा प्राइभेट हस्पिटलहरूमा सरकारी अस्पतालले चाहिँ त्यो सेवा दिएरै भ्याएको छैन होइन। त्यसले गर्दा यो स्थगन न के अरे यो चाहिँ नरोकेको भए हुन्थ्यो भन्ने कुरामा प्रधानमन्त्रीज्यूले रोकेको छैन, स्थगन गरिएको हो। र अहिलेको समयमा चाहिँ तपाईँको गभर्मेन्टहरूको चाहिँ गभर्मेन्ट हस्पिटल्सहरूको भुक्तानी गरेर त्यसपछि प्राइभेट हस्पिटल्सहरूमा जाने र प्राइभेट हस्पिटल्सले चाहिँ बिमाको विषयमा केही विथितिहरू गरेको कारणले गर्दा केही संरचनागत सुधार गरेर अनि त्यसपछि चाहिँ बिमाहरूको समस्यालाई चाहिँ समाधान गर्ने र अहिलेलाई स्थगन मात्रै बुझ्नुहोस् भनेर भन्नुभयो।